नमस्ते, म भुवन थापा। आज भिडियोमा बजारको नजिकै भएको, बजारमा एउटा घडेरी पछाडिपट्टि भएको घर र घडेरी जुन बिक्रीमा छ, तपाईँ राम्रो ठाउँमा राम्रो नयाँ घर खोजिराख्नु भएको छ, भर्खरै बन्दै गरेको घर खोजिराख्नु भएको छ र बजार नजिकै घडेरी खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। तपाईँलाई घर जग्गा मन पर्यो भने डाइरेक्ट घरधनीसँग डिल गरेर आफैले बुझेर सबै कुराहरू आफैले चेक गरेर आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन र घडेरी पनि छ, 10.25 दूर घडेरी पनि छ, त्यो पनि तपाईँले आफैले डिल गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखिएको म्याजिक स्ट्यान्ड हो। बजारको म्याजिक स्ट्यान्डकै पछाडिपट्टि भएको यो ठुलो बाटोको नजिकै भएको बजारमा भएको घर र घडेरी जुन बिक्रीमा आएको छ। हेर्नुहोस् यो अगाडि देखेको घर जुन बिक्रीमा भएको घर छ, यो म्याजिक स्ट्यान्डबाट एउटा घडेरी पछाडिपट्टि भएको घर र जग्गा जुन बिक्रीमा आएको छ, तपाईँले घर मात्रै पनि लिन सक्नुहुन्छ अथवा घडेरी मात्रै पनि लिन सक्नुहुन्छ। 10.25 दूरको घडेरी छ र घर छ। तपाईँले जुन मन पर्छ तपाईँले आफैले आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट घडेरी सुरु हुन्छ, यो काठ राखेको ठाउँबाट यहाँ सिमाना छ। हेर्नुहोस् यहाँबाट घडेरी 10.25 दूर घडेरी छ, 60 फिट मुख भएको 10.25 दूर घडेरी छ यहाँनिर, पूर्व मोडा भएको। हेर्नुहोस् तपाईँले घडेरी खोजिराख्नुमा छ बजारमा भने तपाईँले आफैले आएर हेरेर लिनुहोला। तपाईँ सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। र यो घर देखिएको घर यो छुट्टै घर छ, यो छुट्टै किताबमा छ घर। तपाईँले घर मात्रै पनि लिन सक्नुहुन्छ। नयाँ घर भर्खरै बन्दै गरेको घर कम्प्लिट भइसकेको छ। तपाईँले आफैले आएर हेरेर बुझेर यो घर पनि तपाईँले लिन सक्नुहुन्छ। एकमुष्ट घर र जग्गा 10.25 दूर जग्गा र यो घर पनि लिन सक्नुहुन्छ अथवा घर मात्रै पनि लिन सक्नुहुन्छ। घर मात्रै पनि छुट्टै उहाँले बेच्ने कुरा गर्नुभएको छ। यो सबै उहाँहरूकै जग्गा हो। अगाडि घडेरी पूर्व मोडा भएको र घर पश्चिम मोडा भएको घर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म सबै डिटेल्सहरू भनिदिनेछु। यहाँसम्म आउनु लोकेसन देखाइदिनेछु। हेर्नुहोस् यो सिमाना हो, पछाडिको सिमाना 60 फिट मुख भएको 10.25 दूरको घडेरी छ। हेर्नुहोस् लगभग यो केराको बोट यहाँसम्म लगभग पुग्छ पछाडिको सिमाना लम्बाइ। यो पानी पर्दै गरेकोले अहिले पानी जमेको छ, यता वरिपरि तपाईँले देख्नुभएको छ पानी जमेको, पानी परिरहेको थियो। हेर्नुहोस् यो बाटो माझमा बाटो छ, पूर्व मोडा भएको घडेरी छ र यो घर तपाईँले यो घर मात्रै पनि लिन सक्नुहुन्छ। अब तपाईँलाई म घरभित्र गएर देखाइदिन्छु। हेर्नुहोस् यता अगाडिदेखिको बजार, यो मेजिक स्ट्यान्ड, बजारको नजिकै भएको घर र जग्गा तपाईँले खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नुहोला। र अब तपाईँलाई म यो घर देखाउन गइरहेको छु। तपाईँलाई घर मन पऱ्यो भने घर मात्रै पनि लिन सक्नुहुन्छ। अब त्यो ठुलो बाटो छ अगाडिपट्टिको, त्यो देखिएको बाटो हो। हेर्नुहोस् बजारको नजिक राम्रो ठाउँमा घर खोजिराख्नु छ, नयाँ घर खोजिराख्नु भएको छ भने आफैले आएर हेरेर बुझेर लिनुहोला। हेर्नुहोस् अब तपाईँलाई म घरभित्र देखाइदिन्छु। सबै टाइल्स मार्बलहरू लगाएर बनाएको घर छ, एकदमै राम्रो गरेर खर्च गरेर बनाउनु भएको घर छ। हेर्नुहोस् टाइल्सहरू पेसेजमा पनि, कोठाहरूमा पनि, किचन डाइनिङमा पनि, बाथरुमहरूमा पनि सबै ठाउँमा टाइल्स मार्बलहरू छ। सिँढीमा मार्बल लगाउनु भएको छ। हेर्नुहोस् यो फर्स्ट कोठा देख्नुभयो, तिनवटा कोठा छ तल्लो फ्लोरमा र माथि पनि तिनवटा कोठा छ, छवटा कोठा भएको घर छ। फिनिसिङ भइसकेको छ घर। तपाईँ नयाँ घर खोजिराख्नु भएको छ, ब्रान्ड न्यू, मान्छे कोही पनि नबसेको घर खोजिराख्नु भएको छ, बन्दै गरेको घर खोजिराख्नु भएको छ भने आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ र आफ्नो सामानहरू ल्याएर यहाँनिर सेटिङ गरेर बस्न सक्नुहुन्छ। हेर्नुहोस् लिभिङ रुम, उहाँहरू भर्खर कम्प्लिट मात्रै भएको घर छ। उहाँलाई पैसाको समस्याले गर्दा जग्गा मात्रै भए पनि बेच्ने, घर मात्रै भए पनि बेच्ने अथवा घर जग्गा सबै पनि बेच्ने कुरा गर्नुभएको छ। हेर्नुहोस् सिँढीमुनि पनि टाइल्सहरू लगाएको छ। यता बाथरुम पनि राम्रो गरेर बनाउनु भएको छ। हेर्नुहोस् एकदमै राम्रो देखेको छ बाथरुम, ठुल्ठुलो बाथरुम, ठुल्ठुलो कोठाहरू छ, सबै कोठाहरू पनि ठुल्ठुलो छ। हेर्नुहोस् यता बेसिन, यता अझै एउटा कोठा छ, यहाँ अहिले सामानहरू राखिराख्नु भएको छ, निर्माणको सामानहरू राख्नुभएको छ। तल्लो फ्लोरमा तिनवटा रुम र एउटा बाथरुम छ र माथि पनि तिनवटा रुम र एउटा बाथरुम छ। बजारको नजिकै भएको घर, बन्दै गरेको घर, भर्खरै बनिसकेको मात्रै छ घर। देख्नुभयो। अब तपाईँलाई म माथि सेकेन्ड फ्लोरमा गएर देखाइदिनेछु।
प्यासेज तल्लो तला तपाईँलाई म देखाइदिइसकेको छु, अब तपाईँलाई माथि देखाउन गइरहेको छु। हेर्नुहोस्, मार्बलहरू लगाएर सिँढीमा पनि एकदम राम्रो गरेर बनाएको छ, सुन्दर घर छ। देख्नुभयो, एकदम राम्रो फिनिसिङ गरेर बनेको घर छ। तपाईँलाई हेर्दै थाहा हुन्छ। मैले तपाईँलाई जस्ताको तस्तै देखाइदिइराखेको छु र घरधनीले भनेअनुसार सबै कुराहरू भनिदिइराखेको छु मैले तपाईँलाई। तपाईँले आफैले आएर हेरेर बुझेर लिनुहोला। हेर्नुहोस्, यो किचन र यता दुईवटा कोठा छ। पहिले तपाईँलाई म बाहिर देखाइदिनेछु, फेरि आएर देखाएर माथि देखाइदिनेछु। हेर्नुहोस्, बाहिर बरन्डा, यता बजार हो, नजिकै बजार छ। लगभग 2-3 मिनटमा तपाईँ बजार हिँडेर पुग्न सक्नुहुन्छ। बजारको पनि नजिक, म्याजिक स्ट्यान्डको पनि नजिक, बस पार्कको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा नयाँ घर, नयाँ बन्दै गरेको नयाँ घर जुन बिक्रीमा आएको छ र घडेरी, छुट्टै घडेरी 10.25 दुरको घडेरी पनि बिक्रीमा आएको छ। तपाईँलाई जुन मनपर्छ त्यो तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ, 12.5 बाई 12को अथवा 11.5 बाई 12को कोठाहरू, ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस्, लिभिङ रुम, तपाईँले बेडरुम जे पनि बनाउन सक्नुहुन्छ। देख्नुभयो, एकदमै राम्रो फिनिसिङ गरेर बनेको घर छ। सबै माथिल्लो तलामा सबै टाइल्सहरू लगाउनु भएको छ, कोठाहरूमा पनि तल फ्लोरमा लगाउनु भएको छ, बाथरुममा, सिँढीमा मार्बल, यता टोयलेट बाथरुम देखाइदिनेछु। बेसिन बाहिर राम्रो छ, टोयलेट बाथरुम पनि धेरै राम्रो गरेर बनाएको, एकदमै खर्च गरेर बनाउनु भएको घर छ। तपाईँले हेर्दै थाहा हुन्छ, धेरै खर्च लागेको छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, किचनमा पनि राम्रो गरेर बनाउनु भएको छ। देख्नुभयो, बजारको नजिकैको घर, दुई तले घर जुन बिक्रीमा आएको छ। देख्नुभयो, अगाडिपट्टि प्यासेजमा कोठाहरू, टोयलेट बाथरुम, सिँढी, टोटल 6वटा रुम र दुईवटा बाथरुम यो घरमा। तपाईँले फ्ल्याट सिस्टम पनि दिन सक्नुहुन्छ, तल्लो फ्ल्याट भाडा लगाएर माथि पनि बस्न सक्नुहुन्छ। 3टा कोठा र एउटा बाथरुम हुन्छ, दुईवटा माथि दुईवटा बेडरुम र एउटा किचन रुम अथवा एउटा लिभिङ रुम, एउटा बेडरुम र एउटा किचन गरेर पनि युज गर्न सक्नुहुन्छ। तल पनि त्यसरी नै युज गर्न सक्नुहुन्छ। दुईवटा फ्यामिलीले यो घर लिन सक्नुहुन्छ भाडामा लिँदाखेरि, अथवा आफैले माथि बसेर तल भाडा लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, माथि टेरेस देख्नुभयो, नजिकै स्कुल छ, रिलायन्स ठुलो स्कुल छ र बस पार्क पनि नजिकै छ, बजार पनि नजिकै छ, डिपार्टमेन्ट स्टोर पनि नजिक छ, magic bus stand, magic stand, हेर्नुहोस् यो मेजिक स्ट्यान्ड, तपाईँ कुनै पनि ठाउँमा यहाँबाट जान सक्नुहुन्छ। देख्नुभयो, सबै कुराको सुविधा भएको ठाउँमा यो अगाडि देखेको स्कुल हो। र यता बजार लगभग 3 देखि 4 मिनट तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ। ठुलो बजार हेर्नुहोस् यता। यो अगाडि देखेको जग्गा यो 10.25 धुर जग्गा छ। तपाईँले 10.25 धुर जग्गा मात्रै पनि लिन सक्नुहुन्छ। अहिले पानी परेकोले पानी जमिराखेको देख्नुभएको छ। हाइट बनाएर, थोरै हाइट बनाएर घर बनाउँदा भइहाल्छ। बजारकै नजिकै भएको जग्गा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो अगाडि देखेको दमकबाट आएको बाटो। यदि तपाईँ काँक्रेतर्फ आउँदैछ भने, पूर्वतर्फ आउँदैछ, दमक आएर दमकबाट मधुमल्ल आउनुभयो भने मधुमल्ल यो दमक मेजिक स्ट्यान्डको सेकेन्ड घडेरी र घर जुन बिक्रीमा भएको घर छ। यदि तपाईँ महेन्द्र राजमार्ग पश्चिमतर्फ काठमाडौँ पोखरातर्फ आउँदैछ अथवा इटरी, विराटनगर, धरानतर्फबाट आउँदैछ भने उर्लाबारी चोकबाट तपाईँ उत्तरतर्फ मधुमल्ल भनेर आउनुभयो भने मधुमल्ल चोकमा आएर डिपार्टमेन्ट स्टोर देख्नुहुन्छ। हेर्नुहोस्, वालिङ ग्रोसरी भनेर लेखेको छ, यो डिपार्टमेन्ट स्टोर हो मधुमल्लको। डिपार्टमेन्ट स्टोरबाट पूर्वको बाटो, यो देखेको पूर्वको बाटो तपाईँलाई म देखाइदिनेछु। यो पूर्वपट्टिको बाटो दमक मेजिक स्ट्यान्ड जाने भनेर लेखिरहेको छ यो बोर्डमा, सानो बोर्डमा। यो पूर्वपट्टिको बाटो, डिपार्टमेन्ट स्टोर र पूर्वपट्टिको बाटो 300 मिटर आउनुभयो भने दमक मेजिक आउँछ। हेर्नुहोस्, यो दमक मेजिक स्ट्यान्डको सेकेन्ड घडेरी र घर जुन बिक्रीमा भएको घर छ, कसैलाई सोधिराख्नै पर्दैन, तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। लगभग यो घर जग्गाको सबै डिटेल्सहरू भनिदिइसकेको छु, फेरि यसको कम्प्लिट एड्रेस एकपल्ट भनिदिनेछु। यो घर जग्गा मोरङ निग्लाजुङ 9 नम्बर मधुमल्ल नाइके पानीमा पर्छ। यहाँ जग्गा 10.25 धुर जग्गा छ, नम्बरी जग्गा हो। यसको दाम उहाँले 25 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा नि मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँ जग्गा लिनुहुन्छ भने 25 लाख रुपियाँ दाममा पनि अझै मिलाएर दिने कुरा गर्नुभएको छ 10.25 धुर जग्गाको। र यो घर 5.5 धुर जग्गामा बनेको घर छ, पूर्व पश्चिम मोडा भएको घर छ। यो घरलाई 70 लाख रुपियाँ दाम तोक्नु भएको छ, चाहिँ मिलाएर दिने कुरा गर्नुभएको छ। एकमुष्ट सबै लिँदाखेरि 90 लाख रुपियाँ दाम तोक्नु भएको छ, त्यसमा मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गाहरू मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर ओडामा गएर बैना गरेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, यो भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। रेगुलर भिडियो लाइक गरेर सेयर गरेर thank you लेख्न नभुल्ला। च्यानल सब्सक्राइब गर्नुभयो च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video. Till safe, Jay Nepal.